नमस्कार, स्वागत छ यहाँलाई फेरि पनि। यति बेला हिन्दू धर्मावलम्बीहरूको लागि महान चाड महाशिवरात्रि पर्व हाम्रो घर दैलोमा आइपुगिसकेको छ र यसको तयारी पनि सबैतिर चलिरहेको छ। सबैतिर भन्दा पनि अझ विशेष केन्द्रबिन्दु रहेको छ काठमाडौँको पाशुपत क्षेत्र। पशुपति क्षेत्रको सरसफाई, धर्मावलम्बीहरू दर्शनार्थीहरूलाई दर्शन गर्न सहजताका लागि तयारी, यो सम्पूर्ण कुराहरूको यतिखेर लगभग अन्तिम चरणमा आइपुगिसकेको छ। के छ त यो पालि पशुपति क्षेत्र विकास कोषको तयारी? के दर्शनार्थीहरूले सहज दर्शन पाउँछन्? यी तमाम प्रश्नहरू हामी आज राख्दैछौँ। यसका लागि आज हामीसँग हुनुहुन्छ पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव डाक्टर गोविन्द टन्डन। स्वागत छ सर यहाँलाई।
धेरै धन्यवाद।
सर, तयारी कस्तो चलिरहेछ?
अब यसपटकको महाशिवरात्रि फागुन 13 गते परेको छ, त्यसले गर्दा तयारी धुमधामसँग चलिरहेको छ। अब यहाँले भने जस्तै करिब करिब हामी अन्तिम चरणमा छौँ। 12 गते बेलुकासम्ममा सबै कुराहरू सकिसक्छ। अब यसपटक महाशिवरात्रिको लागि साधु सन्तहरू पनि अलि अगाडिदेखि नै आइराख्नु भएको छ र अब अरू चाहिँ खास गरी यहाँले भनेको जस्तै भगवान पशुपतिनाथको मन्दिरमा आउने भक्तजनहरूलाई कसरी सरल तरिकाले सजिलोसँग पङ्क्तिबद्ध भइकन उहाँहरूलाई चाहिँ छिटोभन्दा छिटो दर्शन गराउने काममा नै हामी प्रयत्नशील छौँ। अब यसको लागि यसपटक अलिकति नयाँ कामहरू पनि हामीले गरेका छौँ। अब जस्तो पहिला पहिला चाहिँ मूल समिति गठन हुन्थ्यो, 501 जनाको, 1001 जनाको, बेला बेलामा विभिन्न सङ्ख्यामा बन्थ्यो र त्यो यसपटक हामीले मूल समिति नै बनाएनौँ। मूल समिति बनाउँदा के समस्या भयो भने सबैलाई पास दिनु पर्यो। त्यो पास भनेको मन्दिर प्रवेश पास भएन भने सबैजना अब त्यो पासको के अर्थै भएन। त्यसले गर्दा यसपटक हामीले एउटा आइस ब्रेकै गरेका छौँ, मूल समिति नराख्ने, मन्दिर प्रवेश पास नराख्ने। त्यसले गर्दा यसले पनि मलाई लाग्छ मन्दिरभित्र जाने, लाइनमा जाने जो भक्तजनहरू हुनुहुन्छ उहाँहरूलाई सजिलो होला। त्यस्तै गरिकन यसपटक भक्तजनहरूलाई अलिकति सजिलो होस् भनेर हामीले बिहानको समयमा, खास गरी बिहान करिब करिब 9 बजीदेखि 11 बजीको समय त्यो उत्तर ढोका र पूर्व ढोकामा भिड हुन्छ। त्यहाँ चाहिँ त्यो भिड हुनाको कारण विशेष पूजा थियो। त्यो विशेष पूजा पनि त्यो दिनको लागि 13 गतेको लागि हामीले चाहिँ नि स्थगित गरेका छौँ। अब कोही शिवरात्रिको दिनमा विशेष पूजा गर्न चाहनुहुन्छ भने उहाँहरू 12 गते अथवा 14 गते भोलिपल्ट आएर गरिदिनुको लागि अनुरोध पनि गरेको छौँ। यसले गर्दाखेरि पनि मलाई लाग्छ त्यहाँ भिडभाड यसपटक बाहिर भिडभाड कम हुने र पङ्क्तिबद्ध भएर जाने भक्तजनहरूलाई सजिलो होला भन्ने लागेको छ। अनि यसपटक एउटा अर्को फेरि नयाँ काम, यो सशुल्क टिकट जुन हुन्थ्यो नि 1000को, त्यो पनि हामीले यसपटकलाई स्थगित गरेका छौँ। अब त्यो टिकट करिब करिब बिक्री हुन्थ्यो 35-40 लाख जतिको, तर अब त्यसमा धेरै नै पत्र पत्रिकामा पनि विवाद आयो। भगवान भने पैसा हुनेको लागि मात्रै भयो, अरूको लागि भएन भन्ने 3-4 वर्षदेखि नै टिका टिप्पणी सुन्नमा आएको थियो। यसैले यसपटक त्यो पनि हटाइदिएका छौँ। यसले गर्दा मलाई लाग्छ यसपटक जुन किसिमले हामीले यो काम गरेका छौँ, एउटा त पशुपतिनाथ मन्दिरको प्राङ्गण अत्यन्त साँघुरो, त्यसपछि एकै दिनमा अब 13 लाख जति भक्तजनहरू आउनुहुन्छ, उहाँहरूको व्यवस्थापन गर्नु भन्ने कुरा चान्चुने छैन। त्यसैले अब हाम्रो एकीकृत सुरक्षा व्यवस्थासँग पनि बसेर छलफल गऱ्यौँ, सबैसँग बसेर छलफल गर्दाखेरि यी काम गर्न सक्यौँ भने राम्रो होला भन्ने लागेको छ। र यसपटक यो काम जुन अहिले हामीले नयाँ यो व्यवस्था गऱ्यौँ, त्यो व्यवस्था अनुसारको सफल भयो, भव्य भयो, सुव्यवस्थित भयो भने मलाई लाग्छ आगामी 25-30 वर्षसम्मलाई यही किसिमको व्यवस्थाले पनि अहिलेको हाम्रो परिसरले भ्याउन सक्छ भन्ने लागेको छ।
भनेपछि यो पालिको महाशिवरात्रिको अवसरमा भक्तजनहरू कति आउँछन् भन्दा 13 लाख हो यहाँहरूको एस्टिमेट?
करिब करिब 13 लाख आउनुहुन्छ। गएको साल 12 लाख जति पुगेको थियो। 13 लाखमा 6.5 लाख जति चाहिँ पशुपतिनाथ मन्दिरमा प्रवेश गर्नुहुनेछ। त्यसपछि बाहिर चाहिँ आएर हेरेर गएर बाहिरबाट दर्शन गरेर जानेहरू चाहिँ नि करिब करिब 6.5 लाख जति हुनुहोला।
जस्तो सुरक्षा व्यवस्था, त्यसै गरी अब स्वास्थ्य स्थितिमा पनि ध्यान दिनको लागि अब क्याम्पहरू, अब भलन्टियर्सहरू पनि हुनुहुन्छ, कसरी व्यवस्था गर्नुभएको छ?
यसको लागि अहिले चाहिँ हामीले भोलिन्टियरहरूलाई चाहिँ मन्दिरभित्रभन्दा बाहिरलाई कन्सन्ट्रेट गरेका छौँ। बाहिर विभिन्न भोलिन्टियर सामाजिक धार्मिक सङ्घ संस्थाहरू आउनुभएको छ, उहाँहरूले आफ्नो क्याम्प पनि खडा गर्नुहुन्छ। अब आजैदेखि सुरु भइसकेको छ। त्यसपछि अर्को चाहिँ नि सुरक्षा व्यवस्था पनि मैले अघि नै भने नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान, त्यस्तै नेपाली सेना सबैको एकीकृत सुरक्षा व्यवस्था छ। त्यो एकीकृत सुरक्षा व्यवस्था अनुसार नेपाल प्रहरी र सशस्त्रको गरिकन करिब करिब 7-8 हजार जति सुरक्षा व्यवस्थाको लागि चाहिँ नि खटिनु हुनेछ। कमान पोस्ट यहीँ नै रहनेछ। पशुपतिको दक्षिणपट्टि सशस्त्र र नेपाल प्रहरीको कमान पोस्ट हुन्छ। त्यसपछि सीसीटिभीको पुख्ता व्यवस्था गरेका छौँ। पशुपति मन्दिरभित्र त्यसलाई अपग्रेड पनि गरिसकेका छौँ। त्यस्तै बाहिरपट्टि पनि सुरक्षा निकायलाई सजिलो होस् भनेर त्यो सीसीटिभी राख्ने व्यवस्था पनि गरेको छौँ। त्यस्तै गरिकन आवश्यक यो बत्तीको व्यवस्था पनि ठाउँ ठाउँमा गरेको छौँ। त्यसले गर्दा मलाई लाग्छ यसपटक पनि विगतका कमी कमजोरीहरूलाई सुधार गरेर जे गर्न प्रयत्न गरेका छौँ त्यसलाई राम्रै सन्तुष्टि अहिलेसम्म छ। अब जबसम्म शिवरात्रि पर्व सकिँदैन तबसम्म त सन्तुष्टि मान्ने कुरा छैन, तर प्रयत्न कसरी राम्रो हुन्छ, कसरी आएका भक्तजनहरूलाई सुविधा पुग्छ भन्नेतिर नै लागेका छौँ।
जस्तो अब महाशिवरात्रिको अवसरमा चाहिँ बाबाजीहरू पनि बाहिरबाट आउने होइन, यो धेरै सङ्ख्यामा उहाँहरू आउनुहुन्छ।
हजुर, हो
अब त्यो सँगसँगै कतिपय अब घटनाहरू पनि हुन सक्छन् कि भनेर सतर्कता अपनाउने भन्ने कुराहरू पनि आइरहेछ।
हो
त्यसै उहाँहरूको व्यवस्थापन र त्यस्ता कुनै गतिविधिहरू हुन्छन् भने त्यसलाई कसरी चाहिँ गर्ने भन्ने पनि केही तयारी छ?
हजुर। अब यो साधु सन्त महात्माहरू यसपटक करिब करिब 5000 जति आउनु होला। साधु सन्तहरू चाहिँ नि अब नेपाल र भारतका हुनुहुन्छ खास गरी। उहाँहरू चाहिँ नि अब परिचय पत्रवाला नै हुनुहुन्छ धेरै जसो साधु सन्तहरू। त्यसले गर्दा यहाँ त्यसको निगरानी गुठी संस्थानले पनि राखिरहेको हुन्छ, किनभने विदाईको कार्यक्रम हुन्छ। विदाईको कार्यक्रममा परिचय भएकालाई बाहेक विदाईमा समावेश गर्ने चलन छैन। अनि त्यसकै अनुसार चाहिँ पशुपति क्षेत्र विकास कोषले पनि विदाई गर्ने हो। यसले गर्दाखेरि एउटा त सुरक्षा निकायले अहिलेदेखि नै अब जो अलिकति अब यस्तो काममा जाने अब भनौँ न चोरी चकारी अथवा पकेटमारी मार्ने कामहरूमा पनि थाहा भइसकेकोहरूलाई पहिले नै उनीहरूले चाहिँ नियन्त्रणमा राखिसकेको हुन्छ। त्यसपछि साधु सन्तहरूको निगरानी पनि उहाँहरूले गरिराख्नु भएको हुन्छ। शिवरात्रिभन्दा एक दिन अगाडि नै उहाँहरूको कमान पोस्ट यहाँ स्थापना हुन्छ। त्यसले गर्दाखेरि मलाई लाग्छ सुरक्षा व्यवस्थामा पुख्ता व्यवस्था मिलाइएको छ। एकीकृत व्यवस्था भएको हुनाले उहाँहरूको एक आपसमा आपसी समन्वय र सहजीकरणको लागि चाहिँ त्यही किसिमको व्यवस्था मिलाएको छ।
जस्तो अब दुर्व्यसनका कुराहरू पनि आउँछन् महाशिवरात्रि भन्ने बित्तिकै र साधु सन्तबाट नै यो कुराहरूको लागि प्रोत्साहन हुन्छ भन्ने कुराहरू पनि आउँछन्।
हजुर, हो हो।
योपालि के छ त्यसको लागि केही कडाई निगरानी?
अब असली साधु सन्त जो हुनुहुन्छ उहाँहरू त यो दुर्व्यवसायमा हुनुहुन्न। अब जस्तो भेषधारी खालकाहरू हुनुहुन्छ नि, कोही नागा बाबा, कोही चाहिँ अब विभिन्न भेषमा हिँड्नेहरू, उहाँहरू चाहिँ नि शिवरात्रिको दिनमा आफू खानुहुन्छ गाँजा जस्तो नै। अब पहिला पहिला त नेपाल सरकारले नै बाँड्ने चलन थियो, अब त्यो त हटिहाल्यो। त्यसले गर्दा अब अहिले चाहिँ नि यो गाँजा भाङ जस्ता चिजहरू चाहिँ नि पशुपति क्षेत्रमा महाशिवरात्रिको दिनमा तिनै अब जो पिउँछन् भेषधारीहरू, उहाँहरूले अरूलाई बाँड्न नपाउने, बेच्न नपाउने, अरूलाई दिन नपाउने, युवाहरूलाई, युवा जमातलाई चाहिँ नि त्यसमा कुलतमा फस्न सक्ने भावनाले त्यस्तो युवाहरूलाई दिएको खण्डमा प्रहरीहरूले तुरुन्तै समात्छ। तर अब उहाँहरूले खाने कुरामा चाहिँ नि अब उहाँहरूको व्यसनै त्यस्तो भइसकेको हुनाले उहाँहरूलाई केही गर्दैन। तर बेच्न थाले अथवा युवाहरूले खुवाउन थाले भने चाहिँ नि प्रहरीले नियन्त्रणमा लिन्छ।
युवाहरूलाई पनि कारवाही हुन्छ नि तपाईँले?
कारवाही हुन्छ, एकदमै कारवाही हुन्छ।
हजुर, अलिकति थोरै प्रसङ्ग मैले बदलेँ।
हजुर, हस्,
जस्तो पशुपति क्षेत्र अब विकास कोषले गर्ने थुप्रै कामहरूमध्ये अहिले पुनर्संरचनाको कुरा एकदमै आइरहेको छ।
हजुर, हो
जति मात्रामा हुनुपर्ने त्यो हुन सकेको छैन। यो अब यसलाई जब कि हामीले अन्तर्राष्ट्रिय धार्मिक पर्यटन स्थलको रूपमा विकास गर्ने भनिरहेछौँ, तर पुनर्निर्माण कार्य चाहिँ हुनै सकेको छैन भन्ने कुराहरू छ।
हो हो।
के भइरहेछ?
अब यसमा चाहिँ यस्तो भयो, अब यो भूकम्पपछि सबभन्दा अगाडि मलाई लाग्छ करिब करिब 15 दिनमा चाहिँ नि पशुपति क्षेत्रमा हामीलाई पुनर्निर्माणको लागि चाहिँ नि यति रकम आवश्यक छ, हामी 5 वर्षभित्रमा सक्छौँ है भनेर चाहिँ नि नेपाल सरकारको सम्बन्धित निकायमा बुझाउनेमा पशुपति क्षेत्र विकास कोष नै पहिलो होला। त्यसपछि अब हामी त्यसको राष्ट्रिय पुनर्निर्माण प्राधिकरण गठन भयो, हामी लाग्यौँ गयौँ, विभिन्न मिटिङहरूमा पनि गयौँ। कहिले 25 करोड दिने कुरा भयो, त्यसपछि पछि सकिएन 7 करोड दिने भन्ने कुरा भयो, पछि त्यो पनि आएन पहिलो वर्ष। त्यसपछि यो साल हामीलाई 25 करोड प्राप्त भएको छ। 25 करोडले करिब करिब हामी 21वटा सम्पदाहरूको पुनर्निर्माण गर्नलाई तयारी छ। अब मलाई लाग्छ यो शिवरात्रिपछि सम्पूर्णको सम्झौता हुन्छ र काम सुरु हुन्छ। अब यहाँले कृतिजीले भनेको जस्तै सही हो कि अब हामी एकातिर पशुपति क्षेत्रको विकास निर्माण कसरी गर्न सकिन्छ, यसको संरक्षण सम्वर्धन कसरी गर्न सकिन्छ भनेर अगाडि बढिरहेको अवस्था थियो। अब कहाँबाट चाहिँ भूकम्प आइदिएर अब हामीलाई चाहिँ नि यतै भत्किएको मन्दिर देख्नु परेको छ, उतै ढलेको चाहिँ नि सम्पदाहरू देख्नु परिरहेको छ।
जस्तो हजुर, जस्तो यहाँले भन्नुभयो सरकारसँग चाहिँ माग्नु भएको थियो, माग थियो भनेर होइन। अब सँगैको पशुपति कोषमा चाहिँ अब आर्थिक चाहिँ कमजोर हुन नपर्ने, एक किसिमले मुलुकको आर्थिक तन्त्रलाई चाहिँ एउटामा हेर्ने हो भनेदेखि यहाँ धेरै नै भित्रिन्छ भन्ने भइरहेको अवस्थामा यति धेरै कि यो सरकारमै निर्भर हुनुपर्ने अवस्था छ, जबकि अर्कोले त बनाइसक्यो नि, अहिले बनाएर सुचारूमा आइसक्यो। बौद्धनाथकै कुरा गर्ने हो भनेदेखि पनि भन्दा पशुपति चाहिँ झन् किन पछि पर्यो?
मलाई लाग्छ हामी त कतै पछि परेका छैनौँ। झन् हामीले त यहाँ त विभिन्न सम्भावनाहरूका ढोका खोलिदिएका छौँ। अब जस्तो नेपाल सरकारबाट गर्नुपर्ने जस्तो 25 करोड अहिले छ, त्यस्तै हामीले दाताहरूलाई पनि खुला गरिदिएका छौँ। विकासका लागि जनसहभागिता अन्तर्गत मलाई लाग्छ अब करिब करिब विश्वरूपा मन्दिर बाहेक सबै हामीले विकासका लागि जनसहभागिता अन्तर्गत विभिन्न प्राइभेट सेक्टरहरूलाई बनाउनको लागि, पुनर्निर्माण गर्नको लागि जिम्मा दिइसकेका छौँ। कति सम्झौता भइरहेको छ, कति काम पनि सम्पन्न भइसक्यो। अब जस्तो हाम्रो रामचन्द्र मन्दिर सम्पन्न भइसक्यो होइन, त्यस्तै गरिकन पशुपति क्षेत्रले आफ्नो आन्तरिक स्रोतबाट पनि कतिपय कामहरू गरिरहेको छ। यसैले यो काम भनेको खालि सरकारलाई मात्र दोष थोपर्ने होइन, हामीले पनि आफूले गर्नुपर्छ भनेर हामी पनि गरिरहेका छौँ। र त्यस्तै चाहिँ नि अब नेपालमा धनी धनाढ्य विभिन्न वित्तीय संस्था छन्, ब्याङ्कहरू छन्, विभिन्न अरू निकायहरू छन्, ती सबै निकायहरूलाई पनि हार्दिक अनुरोध गर्दाखेरि अहिले यो साल करिब करिब 54 करोड चान्चुनको चाहिँ काम भइरहेछ। यसैले मलाई लाग्छ अब एक वर्षभित्रमा हामीले यहाँ अहिले गरेका कामहरूको रिजल्ट देखिन्छ, कामहरू चाहिँ अगाडि राम्रोसँग भइरहेको छ।
भनेपछि अब अर्को साल आउँदाखेरि चाहिँ पशुपतिलाई पूर्ण रूपमा चाहिँ बनिसकेको अवस्थामा हामीले हेर्न सक्छौँ।
पूर्ण रूपमा चाहिँ त अझै 5 वर्ष लाग्छ, किनभने हाम्रो चाहिँ अहिले पशुपति क्षेत्रमा भत्की बिग्रिएको बनाउने हो भने करिब करिब 2.5 अरब जति लाग्छ। अब अहिले पाएका छौँ 25 करोड। यदि सरकारले हामीलाई चाहिँ त्यही हिसाबले करिब करिब वर्षको 5 करोडको 50 करोडको हिसाबले दिने हो भनेदेखि हामी करिब 5 वर्षमा त्यसलाई सक्छौँ।
पशुपति विकास क्षेत्र कोष चाहिँ आफ्नो कोषमा चाहिँ निर्भर हुन सकेको छैन, सरकारकै मात्रै कोषमा हो त निर्भर भएको?
विकास निर्माणको अब पशुपति क्षेत्र विकासको सौभाग्यले चाहिँ नि अब अहिले नेपालमा भएका विभिन्न निकायहरूमध्ये आत्मनिर्भरताको बाटोमा गएको संस्था हो। जस्तो अब भनौँ लुम्बिनी विकास कोष अब त्यत्रो ठुलो प्रतिष्ठित संस्था छ, त्यसको कर्मचारीहरूको तलब अहिले पनि सरकारले दिनुपर्छ, हामी कहाँ पर्दैन, हामी आत्मनिर्भरको बाटोमा गइरहेका छौँ। तर यसको अर्थ चाहिँ फेरि प्रशस्त पैसा जति बाहिर हल्ला सुनिन्छ नि त्यति चाहिँ होइन, हामी पनि चाहिँ विकास निर्माणका कामहरूमा चाहिँ आफ्नो आन्तरिक स्रोतलाई लगाउने काममा चाहिँ छौँ। अब त्यसमा अरू विभिन्न निकायहरूलाई, प्रतिष्ठित संस्थाहरूलाई, उद्योगीहरूलाई, व्यापारीहरूलाई पनि आकर्षित गरेर यहाँका भत्की बिग्रेका मठ मन्दिरहरूमा साथै सौन्दर्यीकरणको काममा पनि उहाँहरूलाई अनुरोध गरिरहेका छौँ।
हजुर, अब हामी लगभग अन्तमा आइसकेका छौँ। अन्तमा जस्तो बस्ती, पशुपति वरिपरिको बस्ती हटाउने पनि कुराहरू भइरहेको थियो, के हो त्यो अलिकति?
अब अहिले बस्ती हटाउने भन्ने कुरा त छैन। अब जस्तो चाहिँ नि अहिलेसम्म चाहिँ हामी 3 चरणको गुरु योजनाको क्रममा गइसक्यौँ। अब धारणात्मक गुरु योजना चाहिँ 58 सालमा आएको थियो, त्यो 10 वर्ष थियो त्यसको अवधि। त्यो 10 वर्षको अवधिमा उसले निर्देश गरेका कतिपय कुराहरू सम्पन्न भइसक्यो, कतिपय कुराहरू चाहिँ नि सम्पन्नको बाटोमा छन्, अनि कतिपय चाहिँ नि अब अहिले समयानुकूल भएनन् तिनीहरू, त्यसैले तिनको समीक्षा पनि गर्ने। र त्यसपछि चौथो चरणको गुरु योजना भनेको अब कतिपय ठाउँमा अधिग्रहण गरेर खाली जग्गा भयो नि त, त्यो खाली जग्गामा के गर्ने त? अब एउटाको मनमा आउला यहाँ त प्लेग्राउन्ड बनाऊ भन्ला, त्यसरी त भएन। यो धार्मिक स्थलको महत्त्व अनुसार अब राज्यले चाहेको छ यो विश्वकै एउटा सम्पदा भएको हुनाले यहाँ आउने तीर्थयात्रीहरूलाई सेवा सुविधा पुगोस् भन्ने राज्यको चाहना छ, यहाँ बस्ने सबैको त्यही चाहना छ। त्यस्तै यता अर्कोतिर युनेस्को पुरातत्व विभागहरूको चाहना छ यहाँका भएको सम्पदाहरूको जोगाड होस् भन्ने छ। यसैले त्यो भएको सम्पदाहरूको पनि संरक्षण गर्ने, आउने तीर्थयात्रीहरूलाई पर्यटकहरूलाई पनि सुविधा पुग्ने गरेर चाहिँ विभिन्न पूर्वाधारका कार्यहरू पनि गर्ने किसिमले हामी योजना बनाउने क्रममा छौँ। अब त्यो योजना कस्तो त भन्दाखेरि विज्ञहरूले बताइदिनु पर्यो, विभिन्न छलफल हुनु पर्यो। छलफल भएपछि पशुपति क्षेत्रलाई यस्तो बनाउने। अब जस्तो अहिले पशुपति क्षेत्र भनेको चाहिँ त्यो एउटा व्यस्त सडकको ठाउँमा छ, त्यो कतिको ठिक हो? अब भनौँ अवधारणात्मक गुरु योजनाको चाहिँ परिकल्पना गर्दाखेरि काठमाडौँदेखि चाबेलदेखि गौशालासम्मको मोटरको चाप कति थियो त भन्दा एक घन्टामा 250 वटा थियो त्यतिखेर। अब अहिले चाहिँ नि प्रति सेकेन्ड 250 वटा होला। अब यस्तो व्यस्त ठाउँमा चाहिँ नि यो सम्पदालाई चाहिँ कतिको उपयुक्त होला? अब यी सबै विषयमा छलफल गरेर विज्ञहरूबाट सुझाव लिएर अनि त्यसपछि एउटा प्रोसिडिङ तयार पारेर राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ ग्लोबल टेन्डर गर्ने किसिमले चाहिँ हामी जाँदैछौँ। त्यसको लागि चाहिँ अहिले गुरु योजनाको कार्यशाला गोष्ठीको उद्घाटन अस्ति मान्य संस्कृति पर्यटन तथा पर्यटन मन्त्रीज्यूबाट भयो, नागरिक उड्डयन मन्त्रीज्यूबाट भयो। अब यो फेब्रुअरी 27 देखि चाहिँ नि 4 फेब्रुअरी 27, मार्च 3, 6 र 10 मा गरेर चाहिँ कार्यशाला गोष्ठीहरू हुन्छन्। राष्ट्रिय अन्तर्राष्ट्रिय विद्वानहरू आउनुहुनेछ, उहाँहरूले चाहिँ कार्यपत्र प्रस्तुत गर्नुहुनेछ, यहाँको जनसहभागिता रहनेछ, सबैजना विज्ञहरू बसेर के गर्दा राम्रो हुन्छ त्यो काममा चाहिँ हामी लाग्नु लाग्छ।
हजुर, अब अन्तिममा सो हामी शिवरात्रिको उसमा छौँ, यहाँले भन्नुभयो हामी सहज गराउँदैछौँ, पास लगायतका व्यवस्थाहरूमा कडाइ गरिएको छ अथवा छैन भन्नुभयो, भनेपछि टेन्टेटिभ अब दर्शनार्थीहरू आउँदाखेरि कति समय लाग्ला उहाँहरूलाई दर्शन गर्नको लागि?
अब हामी अहिले चाहिँ पहिला पहिला हामीले समय दिन्थ्यौँ त्यसरी, आजकल चाहिँ अब हामीले समय दिनलाई छोड्यौँ, किनभने अब हामीले 1 घन्टा भनौँला, उहाँहरू 2 घन्टा बस्नुभयो होला। त्यसैले अहिले त हामीले के भन्छौँ भनेदेखि भगवान्को दर्शन गर्न पाल्नु भएको छ, त्यसैले कमसेकम 2-3 घन्टा मेरो लाइनमा जान्छ भन्ने सम्झेर आइदेखि पहिलेदेखि नै तयारी हुन्छ नि त, मानसिक रूपबाटै नै जाने तयारी भएको हुनाले 1 घन्टा लाइनमा बस्नु पऱ्यो भने पनि कति छिटो भयो भन्ने आउँछ। त्यस्तै 2-3 घन्टै बस्नु पऱ्यो भने पनि त्यो त तयारी गरेरै आएको थिएँ भन्ने हुन्छ। तर अब भित्र परिसरभित्र त्यो गोल्डन गेटको भित्र गइसकेपछि चाहिँ नि करिब करिब आधा घन्टादेखि 45 मिनटमा दर्शन हुन्छ। बाहिर कति लाग्छ थाहा छैन, किनभने जनसङ्ख्या बढ्दै गएको छ। अब कहिले कहिले त उहाँ कोटेश्वरसम्म लाइन देखिन्छ। अब त्यो लाइनलाई 1 घन्टामा हुन्छ भन्यो भने त पाप लाग्छ। त्यसैले आफ्नो समय उहाँहरूले 2-3 घन्टाको लागि तयारी गरेर आउने, भित्र जाने गोल्डन गेटमा पुगिसकेपछि हामीले त्यहाँ जाने आधा घन्टादेखि 45 मिनटसम्ममा हुने किसिमले सबै व्यवस्था मिलाएको छौँ। मलाई लाग्छ सबैको सहयोग भयो भने सजिलोसँग दर्शन होला।
धेरै धेरै धन्यवाद अमूल्य समयका लागि।
हस् हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। हस्।
हजुर, आज हामीले महाशिवरात्रि पर्वको अवसरमा पाशुपत क्षेत्रको तयारी के कस्तो अवस्थामा छ र महाशिवरात्रिको दिन दर्शनार्थीहरूलाई दर्शन गर्नको लागि कतिको सहज हुन सक्छ, यस सन्दर्भमा चर्चा गर्यौं पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव डाक्टर गोविन्द टन्डनसँग। हवस् त, आजको लागि यति नै। नमस्कार।